नमस्कार, विकास मिडियामा यहाँलाई हार्दिक स्वागत छ। म कृष्ण खनाल। यतिखेर मलाई क्यामेरामा साथ दिनुभएको छ विकास पराजुलीले। हामी विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँग यो विकास मिडियामा हामी अन्तर्वार्ता लिन्छौँ। हामी कहिले कृषिका कुरा गर्छौँ, कहिले विभिन्न व्यक्तिको सङ्घर्षको कथाको कुरा गर्छौँ र कहिले त हामी विभिन्न स्थानहरूको बारेमा पनि यहाँहरूलाई जानकारी दिन्छौँ। यसै क्रममा आज हामी एउटा यस्तो व्यक्तिसँग आएका छौँ जसले सङ्घर्षको एउटा युग नै पार गरेको छ भन्दा यहाँ कुनै अत्युक्ति नहोला। त्यस्तो व्यक्तिसँग हामी तपाईँहरूलाई यहाँ परिचित गराउन गइरहेका छौँ र आज हामी एउटा यस्तो कलाकार जसले आफूलाई सङ्घर्षको एउटा मैदानमा उतार्यो र अझै पनि उसले चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ सङ्घर्ष गरिरहनु भएको छ, यस्तो व्यक्तिसँग हामी परिचय गराउन गइरहेका छौँ। आउनुहोस्, आज विकास मिडियामा हार्दिक स्वागत गरौँ विष्णुजी पाण्डे माईला बा। स्वागत छ यहाँलाई विकास मिडियामा।
धन्यवाद धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो समयमा यहाँ केमा व्यस्त हुनुहुन्छ अहिले?
पछिल्लो समय अब टेलिभिजनमै छु। अहिले लुम्बिनी सामुदायिक टेलिभिजनमा छु। स्टेजका कार्यक्रमहरूमा बोलाएको ठाउँमा जाने, आफ्नो प्रस्तुतिहरू दिने दर्शकहरूलाई, र गीत सङ्गीतका कुराहरू छन्। यसो तिजको बेलामा तिजको गीतहरू, अरू बेलामा अरू गीतहरूलाई यसो प्रयास छु। अनि यसै घर परिवारसँग।
यहाँ चाहिँ अहिले कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ, कसरी अगाडि बढिरहनु भएको छ?
म कुनै पनि संस्थामा छैन, जस्तो कि म अहिले एउटा त्यही मैले जहाँ जागिर गर्छु लुम्बिनी टेलिभिजन, मेरो त्यही नै हो। अन्यत्र ठाउँमा म कहीँ पनि, म 2054 सालमा बुटोल आएको, रूपन्देहीमा आएको। संस्थामा जागिर भनेर एउटा सामाजिक संस्थामा अथवा यो संस्था सेवामूलक संस्थामा भएको यही नै हो। अरू त अरू बेलाका सङ्घर्षका दिनहरूमा त छँदैछ।
यहाँको जन्मस्थान कहाँ हो र अहिले चाहिँ कहाँ बसिरहनु भएको छ, के छ?
मेरो जन्मस्थान पाल्पाको बौगागुम्बा गाविस वडा नम्बर 9 केरवादी थियो, अहिले तानसेन नगरपालिका भएको छ। म 2039 सालमा त्यो गाउँमा जन्मिएको हो र त्यहाँ आफ्ना 5 क्लाससम्मको पढाइ मैले गाउँमा पार गरेर 6 क्लास थोरै अर्को गाउँमा 6 महिना जति म पढेँ। त्यसपछि म तानसेनको जेबिटीमा जनता माध्यमिक विद्यालयमा 10 कक्षासम्म म पढेँ। 9-10 पढिसकेपछि फेरि एसएलसीको बेलामा म यहाँ कोटी हावाबाट पशुपति महावीबाट मैले एसएलसी दिएको।
यहाँले कतिसम्म अध्ययन गर्नु?
त्यसपछि मैले एसएलसी पश्चात मैले भैरहवा रूपन्देही क्याम्पसबाट इन्टर मैले 59 सालमा इन्टर पास गरेँ। त्यसपछि ब्याचलर मेरो काठमाडौँ, त्यो बेलामा मेरो सङ्घर्ष फेरि काठमाडौँतिर सुरु भएको थियो। उतातिर पढ्दै गर्दा अब कता गयो कता गयो।
यहाँ चाहिँ कलाकारितामा जुन औपचारिक रूपमा सुरुवात गरिन्छ त्यो चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
मेरो रहर सानैबाट, मैले 3 कक्षा पढ्दा जीवन शर्माको एउटा गीत छ सिमली छाया, मैले 3 कक्षाकोमा पढ्दाखेरि मैले यो कपडा पछाडि कोचारेर यहाँ, त्यसपछि चाहिँ नि ब्याट्री थिचेर त्यसको कालो मोसो यहाँ लगाएर त्यहाँ आमाले देखिलिन् गाली गर्लिन् भनेर त्यो डालाबाट चाहिँ पिठो निकालेर सानो साना चोरेको भनौँ न, त्यो चोरेको भन्दा गाली गर्छिन् भनेर झिकेको कि। त्यसपछि त्यो मोसोमा त्यो चाहिँ नि सेतो पिठो लाएर बुढो बनेर मैले 3 कक्षामा 2-3 मा पढेको थिएँ, याद छ अझै। अनि म सिमली छायामा गीत अरूले गाउने, म अभिनय गर्ने।
त्यो चाहिँ कस्तो अवस्थामा, जस्तै वार्षिक उत्सव थियो कि के थियो विद्यालयको?
पहिला विद्यालयले प्रावि स्कुल थियो त्यो ज्ञानोदय प्रावि भन्ने, त्यहाँ कमिक भन्ने हुन्थ्यो। कमिक देखाउने, दुईवटा साइडमा बस्थे त्यो पर्दा तान्ने भनेर। त्यसपछि गाउँमा त अब जे थियो त्यहाँको जस्ता कपडा थिए जस्ता थिए मान्छे भरि भराउ तपाईँको चाहिँ नि अहिले बरु स्टेजमा हुँदैन त्यति मान्छे थियो, 7 गाउँ आउँथ्यो हेर्नको लागि। अनि त्यस्तोमा मैले कमिक देखाउनु पनि पाउने, त्यो गीतमा अरूले गीत गाएर मैले अभिनय गर्न पाउने, मेरो त बरु त्यही जीवन नै प्यारो थियो कि जस्तो लाग्छ कहिलेकाहीँ। अब
भनेपछि कक्षा 3 मा पढ्दाखेरिबाट यहाँको चाहिँ कलाकारिता सुरुवात भयो औपचारिकमा, हामी त्यसरी बुझ्छौँ।
त्यो एउटा अब भित्रको त्यो एउटा चाहिँ नि त्यो अन्तरात्माले खोजेको कमिक देखाउन पाए हुन्थ्यो, गीत गाउन पाए हुन्थ्यो भन्ने एउटा। पहाडमा त उयो मकैका डाँठ दब्दैका हाँगा हुन्छन् के अरे, त्यही हाँगा र मकैका डाँठ समातेर माइक बनाउँथेँ मैले, अनि गीत गाउँथेँ फेरि मैले त्यो बेलामा। त्यस्ता के जे रेडियोमा सुनिन्थ्यो तिनी गीतहरू गाउँथेँ।
अनि त्यसपछि तपाईँ काठमाडौँ जानुभयो, हामी शिक्षातिर फर्यौँ। त्यसपछि तपाईँहरूले काठमाडौँ गइसकेपछि विभिन्न टेली चलचित्र, चलचित्रमा पनि अभिनय गर्नुभयो। अहिलेसम्म यहाँले कुन कुनमा अभिनय गर्नुभएको छ?
म अब त्यताबाट 54 सालमा यता आइयो। त्यसपछि 59 भन्दा अगाडि 58मा त्यो बेला सङ्कटकाल थियो। मलाई कलेज पढ्दाखेरि, अब स्कुल पढ्दा 10सम्म पढ्दा पनि म गीतमा सधैँ गाउने, यो शुक्रबार गीतको कार्यक्रम हुन्थ्यो जेबिटीमा, सधैँ फर्स्ट हुन्थेँ म। अनि त्यसपछि रूपन्देही क्याम्पसमा पढ्दाखेरि अभिनय पनि कमिक त्यस्तै अभिनय एउटा स्टेजमा अभिनयको पनि थियो। मलाई त्यस्तै संयोग पर्न गयो। म 58 सालमा काठमाडौँमा फिल्मको लागि जान पर्ने ऊ भयो। अनि यहाँ सङ्कटकाल थियो। अनि उहाँ मैले धेरै सङ्घर्ष, कष्ट, कोही छैन चिनेको, को आफ्नो को बिरानो, कोही कता हो थाहै छैन। अनि तपाईँको स्वयम्भूमा म बस्थेँ, महाराजगञ्जसम्म हिँड्दै जान्थेँ। गोजामा 4000 रुपियाँ छ, त्यसले भाडा पनि तिर्ने हो, अनि तपाईँको चाहिँ नि मैले खाने पनि हो। आमाले पठाइदिनु भएको थियो एउटा थाल, एउटा कचौरा, एउटा त्यो प्यालोवाला स्टोभ थियो, दम दिनेवाला स्टोभ। 2000-2500को एउटा कोठा थियो माथि भन्ज्याङमा, स्वयम्भूमाथि सानो भन्ज्याङ। त्यसपछि त्यहाँबाट म हिँड्दै जान्थेँ त्यो सुटिङको लागि। त्यतिखेर नेपाल टेलिभिजनमा वंश भन्ने मेगा सिरियल, नेपाल टेलिभिजनकै सन्तोष पन्तको हिजो आजको कुरापछि मेगा सिरियल नै त्यो थियो, लामो सिरियल हो। त्यसमा मैले पुलिस असै साहब भएर गरेको थिएँ 5 एपिसोड जति। त्यसपछि तुरुन्तै श्याम भट्टराईजीको गहनामा पनि काम गरेँ। अनि त्यही 58-59 सालकै ताका हो। 60 साल ताका मैले राजेश हमालसँग कानुन भन्ने चलचित्रमा राजेश हमाल, दिलीप रायमाझी, निखिल उप्रेती, दिनेश थापा, सुनिल थापा, अरू कलाकार रोहित श्रेष्ठ, राजेश को को हुनुहुन्थ्यो धेरै, अरुणिमा लम्सालहरू, उहाँहरू ठुलो टिम थियो। म त्यो क्लाइमेक्स सिनमा थिएँ। त्यसपछि मैले 60-61मै कब ऐहन सजन परदेशिया भन्ने 3 महिना हामी पूर्वी तराईमा बसेर त्यो एउटा ऊ पनि गऱ्यौँ। म पनि त्यसमा हिरोको साथी भएर खेलेको थिएँ, एउटा भोजपुरी चलचित्र थियो। त्यसपछि तिनी हुँदाहुँदै एउटा कान्तिपुर टेलिभिजनको अतीत भन्ने सिरियल जगन भूषालज्यूको, त्यसको लागि उ गर्दै थिएँ। अनि त्यो त्यतिकै बन्द भयो, मैले गर्न पाइनँ।
त्यसपछि रूपन्देही कतिखेर फर्किनु त?
रूपन्देही म 62-63को आन्दोलन ताका म त त्यहाँ अभिनय मात्र होइन, मैले त बिजनेस गर्थेँ, मेरो होटल व्यवसाय थियो। अब यो भएन, धेरै दुःख पाइयो हेर्नुहोस् काठमाडौँमा। अब त्यो बेला अहिले बरु अलिअलि चिनेका हुन्थ्यो होला, अलिकति कसैले भाडामा राख्थ्यो होला, केही गर्थ्यो होला। त्यो बेलामा अभावताको बावजुद मैले के गर्थेँ नि, चिनी र चामल घोलेर गोजा राख्ने, अनि बाटोमा चिनी जुका परे परोस्, चिनी र चामल खाएर हिँड्ने, किनकि बाँच्न पर्यो। अब 4000 गोजामा छ, त्यसले महिना दिन पुर्याउने हो, भाडा पनि तिर्नु पर्यो, भएन फेरि घर आउनु पर्यो लिनलाई, पैसा लिनलाई। घरमा पनि त्यही त हो नि, आर्थिक मलाई सपोर्ट त थिएन नि त, म जङ्गिएर गएको पनि होइन, किनकि म अलिकति एउटा कारणले गएको थिएँ, पेच परेर पनि गएको थिएँ होइन। त गीत गाउँछस्, त फिल्ममा खेल्छ, त्यो मुख हेर्न, त्यो रूप हेर्न, कचाकचुक भएको रूपले गर्छ, हिरो बन्छ, फिल्म खेल्छ, पख्लास नखेले पनि एउटा गीत त गाएर आउँछु भनेर गएको म।
त्यसपछि एक प्रकार इखले पनि तपाईँलाई कलाकार बनायो।
एक्लै बनाएको हेर्नुहोस्।
जस्तै काठमाडौँमा धेरै सङ्घर्ष गर्नुभयो, जस्तै रूपन्देहीमा पनि आएर तपाईँले यहाँ धेरै सङ्घर्ष गर्नुभयो होइन। थोरै तपाईँको अतीततर्फ हामी फर्किन चाह्यौँ। हजुरलाई चाहिँ एउटा ठुलो वज्रपात नै परेको थियो बिचमा, त्यसबाट पनि तपाईँ एउटा सङ्घर्ष सिकेर त्यसबाट पनि पाठ सिकेर तपाईँ अगाडि बढिरहनु भएको छ। त्यो क्षमता चाहिँ कहाँबाट आयो?
त्यो यस्तो छ, क्षमता भनेको मैले एउटा बुवाबाट धेरै ज्ञानहरू लिएको, मैले उहाँले मलाई सिकाएर होइन कि उहाँको व्यवहार देखेर। आज यो माईला बा भन्ने साँच्चै मेरो बा हो।
अहिले म तपाईँहरूसँग यसरी बोलेछु, मलाई अहिले त्यो फिल नभएको होला, जबकि मैले त्यो कपडा लगाएर म जब त्यो माइला बाकै गेटअपमा म बोल्छु, मलाई बुबा आए जस्तो लाग्छ, मलाई बुबालाई देखे जस्तो लाग्छ, त्यो एक्सप्रेसन, बडी ल्याङ्ग्वेज त्यो सबै बाबाको जस्तो लाग्छ, ती शब्दहरू बाबाका हुन्, त्यो बिहेभियर बाबाको छ। किनभने म बाबासँग धेरै साथीत्व हुन पाइनँ, घुलमिल हुन पाइनँ। 50 वर्ष परदेशमा सङ्घर्ष गर्नुभयो, आएर तपाईँको चाहिँ नि यता ल्याएर हामीलाई स्थापना त गर्नुभयो, तर म यस्तै सङ्घर्षमा परेँ होइन। मेरो लागि भनेर जा बाबु गर भन्नुहुन्थ्यो उहाँले, दिन केही नसके पनि जा, सङ्घर्ष हो, होमिनुपर्छ गर भन्नुहुन्थ्यो। गरे पनि होटल बेस गरियो, अब भाँडा दिनमा 400वटा भाँडा माथेँ। त्यो बेलामा कहाँ सङ्घर्ष, अब खोज्दै जाने हो नि त, यहाँ त भनेरै साध्य छैन, कति छन् कति छन् होइन। तर यहाँ आइसकेपछि यहाँ पनि मैले त्यस्तै धेरै अथाह कष्टहरू भोग्दै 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 अहिले लुम्बिनी टेलिभिजनसम्म आइपुगेको छु। र मैले त्यस्तो त्यो मलाई घटना त्यो मैले 2 दिनमा दुईवटा बाबुहरूलाई गुमाएँ। त्यो भाग्यको खेल रहेछ त्यस्तै, अब हाम्रा रहेनछन्। र मैले एउटा कुरा भनौँ, बाबाले दिएको त्यो एउटा आत्मबल, छोरो भएर सङ्घर्ष जिउने तरिका सिक्नुपर्छ भन्ने त एउटा छँदै थियो कि। र मलाई पशुपतिमा मैले ठुलो बाबुलाई हामीले त्यो इलेक्ट्रिकल के भन्छ नि त्यसमा लग्यौँ। त्यो जब त्यस्तो घटना भइसकेपछि त्यहाँ थाहा पाएर एउटा कलाकार आउनुभएको रहेछ, सबैले चिन्नुहुन्छ, जीवन शर्मा। माइला बालाई यस्तो भएछ भने बिहान 7 बजे किर्तिपुर हस्पिटलबाट एक घुड्की पानी नखाएर साँझ 4-5 बजेसम्म उहाँ पशुपतिमा बस्नुभयो। कानमा आएर उहाँले एउटा गीत गाइदिनु भयो। गीत भन्नाले त गीतै भाकामा गाउनु भएन, शब्द बोलिदिनु भयो उहाँले। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। यो शब्द भनिदिनु भयो एउटा। अर्को के भन्नुभयो भने सानो सानो बुकुरो पहाडको स्याउले मेरो घर, त्यही नि साउले लैदियो अब मलाई झनै के को डर। त्यो साउले लैदियो तिम्रा यी लालालाई साउले लैदियो अब के को डर। अनि एउटा शब्द बोलिदिनु भयो, गीत गाएर होइन, मैले त गीतको माध्यमबाट गाएँ। त्यसले पनि मलाई केही हल्का थोरै उभिन शक्ति दियो। र आउँदै थियौँ सानो बाबुलाई लिएर कुरिन्टारमा, ती बाबुले पनि साथ छोडिदिए, मलाई थाहा थिएन, मलाई ढाँट्दै लिएर आए। बुटोल आम्दामा आएपछि सबै मान्छे पहिले थाहा भइसकेको रहेछ, मान्छे भवसागर देखेपछि मलाई सक त लागेको थियो, इमर्जेन्सीमा चेकअप गराउँदा थिएन बाबु। त्यसपछि अब म के भएँ अब, तर मलाई त्यो बेलामा मैले सबै बुटोलका पत्रकारहरू देखेँ, कलाकारहरू देखेँ, बुटोलका ठुल्ठुला व्यक्तित्वहरूलाई देखेँ, मलाई कमसेकम एउटा साथ दिने त आउनुभयो है सबै भन्ने एउटा मनमा एउटा हौसला लाग्यो।
भनेपछि यहाँ चाहिँ जस्तै अब सुरुवाती चरणबाट एउटा सङ्घर्षको एउटा ठुलो युगै पार गरेर यहाँ आउनुभयो। अब जस बिचमा पनि तपाईँलाई एक प्रकारले भन्दा पनि अब भगवान्ले पनि एउटा त्यो पनि सङ्घर्ष, त्यो पनि क्षण पनि तैँले पार गर्नुपर्छ है भन्ने किसिमले एउटा त्यो पाठ सिकायो। जुन त्यो 2 दिनको अवस्थामा जुन सोबिसन र किरणलाई यहाँले जुन एक प्रकार हामी गुमायौँ होइन, त्यसलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ त्यो क्षण चाहिँ?
अब उनीहरूको त धेरै ठुलो, मैले अहिले भन्दाखेरि म त केही होइन, तपाईँले जसरी मलाई सोधिराख्नु भएको छ, तपाईँले एउटा ठुला महान कलाकार, सङ्घर्षशील कलाकार भन्नुभएको छ, यदि त्यो बाबु बाँचेको भए 10 वर्षमा मलाई जित्थ्यो। त्यो सबिसनले मलाई 10 वर्षमा त्यसले जित्थ्यो। भन्नाको मतलब उसँग यस्तो अथाह शक्ति थियो नि, मलाई आज त्यसै रुन्न के आँसु त आउँदैन, म डाँको छोडौँ कहाँ छोड्ने, तिनको अगाडि छोडे उनीहरूलाई तनाव हुन्छ। उनी उसँग साँझ भजन नगाई सुत्थेन, 2.5 वर्षको बच्चा। मोबाइलमा मैले त जान्दिनँ त्यो कहाँ कुन फङ्सन कता छ, सबै खोलेर फङ्सनको फङ्सन, फङ्सनको फङ्सन, भित्रको भित्र भित्र जताबाट निकालिदिने। उसले चाहिँ नि साइकल यसरी चलाउँथ्यो। अब उसका कथाभन्दा मलाई पनि एउटा मिडियामा प्रस्तुत गर्न पनि पाएको थिएन, विकास मिडियालाई धन्यवाद छ, यो कोट्याइदिनु भयो। उसले यो साइकल तपाईँ यो बाटो देख्नु भएको छ नि, यो यसरी हातले उ गर्ने, खुट्टाले उ गर्ने साइकल, एकदम फास्ट लड्छ, घुमाउने ठाउँमा आफै घुमाइदिन्छ, कोही ठोक्ने पनि होइन, केही पनि होइन। यस्ता के अनगिन्ती उसका सानैदेखि यस्ता चिजहरू, टेक्निकल चिजहरू उसका आइरहेको थिए।
अद्भुत अद्भुत किसिमको क्षमता।
अद्भुत गीत पनि गाएकै छ, साइकल पनि त्यसरी उ गर्ने बा तपाईँको चाहिँ अब जोनी जोनी यस पापा त बाबुबाट सिकेँ अब मैले, मलाई थाहै थिएन। अब कसले स्कुलमा पढिएन, अब युट्युब उठेर अब थिएकै थिएन। अब अलि भर्खर एक दुई वर्ष त भयो मैले पनि युट्युबमा हेर्न सिकेको होइन, अनि त्यो उसबाट सिकेको, ट्विङ्कल ट्विङ्कल उसबाट सिकेको, 2.5 वर्षको बच्चाबाट।
त्यसपछि यहाँले जुन त्यो घटनापछि एउटा सकारात्मक सन्देश दिने किसिमको एउटा फाउन्डेसन खडा गर्नुभएको छ, शैभूषण किरण फाउन्डेसन, त्यो चाहिँ यहाँको सोच चाहिँ कसरी आयो, त्यसलाई चाहिँ अहिले के कसरी अगाडि बढाइरहनु भएको छ?
म त्यो भएर मेरो घर भलवारी, अहिले त म बुटवल छु होइन। अनि साथीहरू आउनुभयो, तँलाई यस्तो दुःख पऱ्यो, हामीले केही रकम यहाँ साथीभाइ जम्मा गरेर भनेर खाममा एउटा मुठो भाँडाहरू ल्याउनु भयो। मैले के भने भने मेरा करोडौँ अरबौँ सिद्धिए, मलाई अब यो पैसाले मलाई केही लाग्दैन, बरु त्यही बाबु त्यही दुःखकै बेलामा त्यो मलाई कहाँबाट आफै आयो भन्न है, मैले यो केही कुरा पनि म दिमागले बोल्दिनँ, मलाई मनबाट आउँछ गर्छु, त्यस्तो हुन्छ कि मलाई। अनि यो केही छ भने तपाईँले यो गराइदिनुहोस्, म बाबुहरूकै नाम राखिदिनुहोस्, मैले मलाई यो दिन पर्दैन भनेर मैले भनेको थिएँ। त्यसपछि साथीहरूले एउटा त्यो अभियानमा लाग्नुभयो, मलाई पनि सँगै लिएर हिँड्नुभयो, ल केही गरौँ भन्ने यताउता गर्दाखेरि ट्राफिक चोकमा त्यस्तै राजेश हमाल लगायत 20-25 जना कलाकारहरू अरू अरू आएर एउटा फाउन्डेसन भयो। अहिले एक वर्ष हुनला अहिले दर्ता भएको छ। दर्ता भएर प्रत्येक वर्ष रक्तदान कहिले कहिले आश्रममा खाना खुलाउने, के के खुलाउने, अनि यस्तै यस्तै अब रक्तदानहरू लगायत यो भएछ। र अर्को मेरो सोच त के छ भन्दाखेरि मैले जुन ठुलो बाबु 5 दिनसम्म किर्तिपुर अस्पतालमा प्रत्येक तपाईँले अब मैले त अहिले यहाँ भन्न पनि सक्दिनँ कि ऊ नरोको पल थिएन, चिच्याएर रात दिन ऊ छटपटाहटमा त्यो जब देखिँ नि मैले, म त अगाडि पर्न सक्थिनँ, मलाई असह्य हुन्थ्यो। त्यो पीडा त दर्द त पोलेको मन पोल्नु र तन पोल्नु एउटै रहेछ। मैले त्यहाँ भोगेँ। मैले त्यहाँ जब त्यो पछि पछि त्यो भइसकेपछि मैले के सोचेँ भने यस्तो अस्पताल एउटा बुटोलमा भइदिएको भए, यो बर्निङ सेन्टर मैले कमसेकम उहाँ कहाँ कहाँबाट, कान्तिबाट उता, उताबाट उता, कहाँ कहाँबाट बल्ल किर्तिपुर त्यो ठाउँमा मलाई त्यो दौडाउँदा दौडाउँदै इन्फेक्सन हुन्छ के, त्यो इन्फेक्सन हुन्छ, पोल्नु र जल्नु बहुत बहुत नराम्रो ऊ रहेछ के। त्यो यदि बुटोलमै भइदिएको भए, यही आसपासमा भइदिएको भए बाँच्थ्यो कि भन्ने एउटा मनमा कसो कसो लाग्यो के। र यस्तो भयो, आफूसँग त्यो खालको शक्ति छैन, अरबौँ अथवा करोडौँ अथवा हजारौँ कति पर्छ होइन, त्यो त्यसको पनि खोजतोज त भइरहेछ। तर एउटा यहाँ त्यो हस्पिटल हुन्छ भने अन्य कोही पोलिएका जलेका यी बिरामीहरूले चाँडै राहत पाउने थिए भन्ने एउटा लाग्यो र त्यो फाउन्डेसनको उद्देश्य नै त्यो हो हुन त है।
भनेपछि दीर्घकालीन रूपमा चाहिँ हामीले एउटा बर्निङ सेन्टर रूपन्देहीमा स्थापना गर्ने लक्ष्य लिएका छौँ फाउन्डेसनमा।
मेरो मनले त्यो भन्छ, साथीहरूले पनि त्यो अभियानमा जुट्नुहोस् भनिरहेको छु मैले। मसँग हुन्थ्यो त्यो शक्ति भने मैले आफै लगानी गरेर दुई चारवटा अरू व्यापारीहरूलाई लौ न भन्नुहुन्थ्यो। अब त्यो त्यसको लागि अब सबैले हुन्छ हुन्छ उतिखेर भन्नुभयो। अब अहिले चाहिँ नि त्यो के के भइरहेछ, साथीहरू त्यो उसमा लाग्नु त लाग्नु भएको छ। धेरै खर्च लाग्ने पनि होइन, कुनै अस्पतालले एउटा माथिल्लो फ्ल्याटमा त्यो बोर्डिङ शाखा भनेर खोल्दामा नराम्रो हुँदैन, आइसियु शाखा हो त्यो, त्यसमा अपरेसन लगायत भयो भने तपाईँको सुदूरपश्चिमदेखि मान्छे जाने किर्तिपुर र साँखुमा नै हो, किर्तिपुर अस्पताल प्रमुख, त्यसपछि साँखुमा पनि छ क्या एउटा, त्यो जान्ने त्यहाँ जाँदा जाँदै बुटोलमा नारायणघाटसम्म जाँदा जाँदै त्यो मान्छे मरिसकेका हुन्छ, उनीहरूलाई थाहा हुन्न होइन, यसो सास चले जस्तो देखिन्छ, तर त्यो बाटोमै गइसकेका हुन्छ, त्यसले भित्रभित्र खाइसकेका हुन्छ कि। तर यहाँ राम्रो त्यसको ऊ देख्छु मैले, र मान्छेको सुरक्षा पनि हुन्छ।
यहाँलाई चाहिँ यहाँ तपाईँ गुरु पनि मान्नुहुन्छ, नेपालको महानायक राजेश हमालले पनि एकदमै राम्रो साथ दिनुभयो जुन जुन घटनापछि, उहाँलाई चाहिँ कसरी सम्झिन चाहनु?
उहाँ एउटा साँच्चै भन्ने मैले सानैदेखि मैले उहाँका फिल्म धेरै हेरेँ। मैले उहाँको फिल्म हेर्नलाई त्यो समोसा पैसा त हुन्थेन नि त तानसेनमा, अब दाइले थाहा पाए गाली गर्ने होइन, आमा बाले अब पढ्न राखेको मान्छे फिल्म हेर्न जानु त राम्रो होइन नि त, सन्देश त पढाइ बिग्रिन्छ। अनि मैले त समोसा, मेरो पसलको नजिकै समोसा थियो, 1 रुपियाँमा पाइन्थ्यो कि एक मोहरमा पाइन्थ्यो कतिमा, त्यो समोसा त्यहाँ बस्ने, त्यो ढोकामा बस्नेलाई समोसा खान दिएर म फिल्म हेर्न जान्थेँ म। र आज त्यो कार्यक्रममा मैले फोन गर्दा गर्दै मैले त्यो कार्यक्रममा बोलाउनलाई फोन गर्दा गर्दै मेरो ब्यालेन्स सिद्धियो। म दगुर्दै रिचार्ज किन्न दगुरिरहेको थिएँ, आफै फोन आयो। उहाँले 20 मिनट मसँगै फोन गर्नुभयो, आफ्नै मोबाइलबाट फोन गर्नुभयो र यो घटना मैले सुनेको थिएँ, अरू बताउनुहोस् केही कुराहरू भनेर उहाँले भन्नुभयो। ल म आउँछु, यति हो भनेको। उहाँले केही पनि लिनु भएन, उहाँ सहयोगी मनको साथमा आउनुभयो, आफ्नो साथीहरू पनि लिएर आउनुभयो होइन। र उहाँले जुन वचन दिनुभयो केही गर्नुपर्छ, अब यो ठाउँमा यसको आवश्यकता छ र एउटा यस्तो कलाकार यसरी पर्दा पनि यसरी आफै जुटाएर यो सबै चिज गर्नुभएको छ भने तपाईँहरू महान हो भने उहाँले ठुलो बनाइदिनु भयो। उहाँ नै महान हो, त्यो आँखाले देख्नु नै महान मान्छु मैले। र त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ, मैले त सधैँ उहाँलाई नमन गर्छु। उहाँले छिटो गरिदिए हुन्थ्यो भन्ने उहाँको सोच होला, तर यहाँ भइरहेको छैन, यो पनि लङ प्रोसेसै हुँदो रहेछ होइन। अब हेरौँ अब समयले कसरी अगाडि बढाउँछ। उहाँलाई त धेरै कुरा हामीले सिकेँ, मैले त अभिनय पनि उहाँबाट केही उहाँका ती चिज छ नि, मैले जो पहिला फिल्म सिरियल गर्थेँ
तपाईँ सँगै पनि त काम गर्नुभयो महानायक।
सँगै काम गरियो, मैले कानुनमा सँगै काम गरेँ, उहाँले मलाई बचाउनु भएको छ। यो घटना मलाई ताजै छ। 2060 सालको कुरा हो, लाजिमपाटको रानीबारी जङ्गलमा फाइट सिन भइरहेको थियो। त्यो फिल्ममा दुईवटा कट, एउटा एक्सन भनेपछि सुरु गर्ने, कट भएपछि भ्याइने हो। तर त्यहाँ कस्तो रहेछ भने कट भइसकेपछि पनि उहाँहरूको त्यो फाइट कट भएर उहाँहरू इन्ट्री भएर अनि बोल्न पर्ने रहेछ। म त राजेश हमालको फेभरको त्यो चाहिँ नि केटाहरू थिएँ, अब उहाँ जता जानुहुन्छ म पनि सँगैको भनेर सँगसँगै गइरहेको। क्यामराम्यानले मलाई गाली गर्नुभयो, यसरी गाली गर्नुभयो, अहिले शब्द नबोलौँ त्यहाँ होइन। त्यो उहाँले गाली गरिसकेपछि राजेश हमालले आफै भन्नुभयो मेरो पक्षमा उभिएर, उहाँले त मलाई चिन्नु भएको थिएन, मेरो पक्षमा उभिएर उहाँले बोलिदिँदाखेरि म उता फर्केर रोएको के। यस्तो महानायकले आज म जस्तो सामान्य एउटा चाहिँ नि व्यक्तिलाई चाहिँ नि सपोर्ट गरिदिनु भयो त कोही पनि बोलेन, उहाँ कोही पनि बोलेन। त्यो शब्द उहाँले भनिदिएछ, तपाईँले भन्नु पर्दैन, उसलाई सिकाउनु पर्दैन, उहाँलाई गाली गरेर हुन्छ, उहाँलाई यो सिन यो हो, यो सिन यो हो भनेर तपाईँले यति भनिदिनु पर्दैन, उनीहरूलाई थाहा हुन्न नि त। यस्तै के के शब्द अन्य कुराहरू फिल्मी शैलीका शब्द भन्नुभएको थियो, एकदम बुद्धिजीवी तरिकाले। अनि मैले त you're great कस्तो भयो कि मन त्यो बेलामा हेर्नुहोस्, सङ्घर्ष गरेको छु, कोही छैन आफ्नो, एउटा महानायकले चाहिँ नि आज माईला बा त पछि भयो, विष्णुलाई चाहिँ नि तपाईँको चाहिँ नि त्यो सपोर्ट दिने, यो हो कलाकार भनेको मनमा के। त्यहाँ अरूलाई भन्न हिँड्नु परेन के। र उहाँलाई हँसाउँथेँ पनि मैले।
अनि त्यसपछि यहाँ चाहिँ माईला बाको रूपमा जुन अहिले चाहिँ परिचित हुनुहुन्छ होइन, यो माईला बा चाहिँ कसरी जन्मियो? माईला बा चाहिँ
म 62-63 सालको आन्दोलनपछि म त्यही बेला मलाई जन्डिस पनि भएको थियो। अनि म 64 सालमा यहाँ आइसकेपछि यहाँ रूपन्देही च्यानलबाट एउटा झट्का भन्ने सिरियल आउँथ्यो, कलाकार चाहियो भन्ने आयो, देखेँ स्क्रोलिङमा, उहाँ त्यत्रो गरेछु, म जन्डिस भएर उसमा चाहिँ तपाईँको बेडमा सुतेको छु होइन, घर फुकाउनु गएको छु, म दबाई खाएको होइन, म फुकाउनु जान्थेँ, आन्दोलन थियो त्यहाँ, भलबाडीबाट रिक्सामा म रानी बगिया जान्थेँ फुकाउनुलाई, हेर्नुहोस् साधन त थिएन। अनि तपाईँको चाहिँ नि अब त्यहाँ तल 64-65 टाका, 64-65 टाकै हो क्या सायद है, 64 टाका हो। त्यहाँ स्क्रोलिङ कलाकार चाहियो भन्ने भयो, गएँ। त्यसपछि मलाई अडिसन लिनुभयो, मैले दिएँ। अब के भन्ने के भन्ने भएछ उहाँहरूलाई, अब राख्ने कि नराख्ने भन्ने भएछ, अब दिएँ, जे भन्नुभएको छ त्यही दिएँ। त्यहाँबाट भयो एउटा हाम्रो प्रकाश गौतमजी हुनुहुन्थ्यो, उहाँले के भन्नु, अब लिन उहाँको इन्टरभ्यू लिएको हो कि अडिसन लिएको, खै उल्टै उहाँसित सिक्न पर्ने हो कि भनेर मलाई हँसाउनु भयो कि एउटा कुरोले, उहाँले त्यो मलाई ठुलो बनाइदिनु भयो। अनि त्यसपछि त्यसमा मैले काम गर्ने माईला बा त्यहाँबाट सुरु भएको 64-65 टाका यो 64।
सुरुवाती चरणमै तपाईँ एउटा माईला बाको रूपमा त्यो झड्कामा चाहिँ माईला बा बनेर प्रस्तुत हुनुभयो तपाईँ।
यस्तै बुढो गेटअप थिएन, माईला बा वल्लो उता एउटा छिमेकी यो दोहोरो भिडन्तको थियो, त्यसमा माईला बाबाट मेरो सुरुवात भयो। त्यसपछि त्यो सिरियलले 100 एपिसोड पार गर्यो। पार गरेको उपलक्ष्यमा धुर्मुस सुन्तली, माग्ने बुढा, पुष्कल शर्मा लगायतको टोली कालिकामा एउटा हामीले त्यो उ गरियो, त्यो झट्का युनिटले, हाम्रो विष्णु भट्टराईजी हुनुहुन्छ त्यसको डाइरेक्टर, उहाँले चाहिँ नि त्यो उ गर्नुभयो, हामी सबै त्यसमा साथ दियौँ। त्यसपछि त्यो भएपछि त्यो सिरियल बन्द भयो। अनि त्यो बेलामा बुद्ध टेलिभिजनमा 2-3 वर्ष मैले काम गरेँ। त्यसपछि अहिले लुम्बिनी टेलिभिजन।
यहाँले गीतहरू पनि गाउनु भएको छ पछिल्लो समयमा, दुई तिनवटा एल्बम पनि बजारमा निकाल्नु भएको छ। कुन कुन गीत गाउनुभयो?
मैले गीत त सानैदेखिको एउटा जुनुन भनेको साँच्चै भने अभिनय पनि सँगसँगै गीत पनि एउटा भित्रभित्र नसा नसामा थियो। कलेज पढ्दा मैले पप गीत गाउँथेँ, आधुनिक गीतहरू गाउँथेँ। त्यसपछि यो तिजको बहालमा त लेख्दा लेख्दै फर्रे 5 मिनटमा लेखेँ, सबै गीत 5-5 मिनट 6-6 मिनटमा भ्याउँछु कि त्यो बेलामा फर्रे लेखिहालेँ। फसीबरीलाई भन्ने मेरो पहिलो एल्बम थियो। दुलेहरू माइत जाँदा दुलाहरूले घरको काम नजानेर पाएको दुःख फसीबरीलाई भन्ने निकालेँ। त्यसपछि मलाई त्यो घटना पर्यो। घटना परेको 14 दिनमा म प्युठानको अर्घाँचीको कार्यक्रममा गएको थिएँ, 14-15 दिनमा, र एक महिना नहुँदै मैले भुल्के चौरमा निकालेको थिएँ। मलाई त्यो घटना भइसकेपछि पनि भुल्के चौरमा भन्ने 24वटा गाउँका ती दिदीबहिनीका नामै काटेर होइन कि उहाँहरूलाई नायिका बनाएको, त्यो भुल्के चौर बनाएँ। त्यसपछि मैले आटोको दर एउटा समसामयिक चेतनशील चेतनामूलक टाइपको मान्छु मैले त्यो आटोको दर। त्यसपछि अहिले पछिल्लो समय पुन्टे भुँडी भन्ने
यहाँलाई जुन तिन चारवटा गीतहरू तपाईँले चाहिँ बजारमा ल्याउनु भयो होइन, हुन त आफ्नो लागि आफ्नो सिर्जना सबै प्यारो हुन्छ, त्योमध्ये यहाँलाई मन परेको चाहिँ कुन हो?
मलाई चाँडै नै मनपर्छ। फसीबरीलाई नयाँ युट्युबबाट, राधिका हमालज्यूको नयाँ युट्युबबाट भर्खरै युट्युब सुरु भएको, त्यो युट्युबमा त्यही गीत राखेको पनि 2.5-3 लाख रुपियाँ, ए 2.5-3 लाख तपाईँ भ्युवर गयो। म सोचेको पनि थिइनँ, बरु अहिलेको त्यति आएन होइन, आउँदैछ त्यो पनि। मलाई शब्दमा ध्यान दिन्छु मैले, शब्द मैले बनाएको छु जस्तो लाग्छ होइन। अभिनय पनि आफै गर्ने, आफै नाचेको छु। अब अरूले नाच्नुहुन्न, ती जहाँ चाहिँ नि आइमे नचाउनु पर्छ भन्छन्, के के भन्छन्, तर मलाई त्यही पनि के त्यो गरिरहेको छु। मलाई भुल्के चौर पनि राम्रो लागेको, आटोको दरमा मलाई समसामयिक अलिकति मिठो लागेको, सबै गीतै मलाई राम्रो लाग्छ। कुन्नी किन म यो भन्नै सक्दिनँ यो भन्ने।
त्यो गीतमध्ये एउटा चाहिँ हजुर सुनौँ न त।
आटोको दरमा मैले एउटा भने, झेक्राको कबेली सुकेर गयो सुकेर गयो, बारीको पाटो बाँझो नै भयो बाँझो नै भयो, बारीका मकै बाँदरले खाए बाँदरले खाए, मै पारी खान्थे माली गाई ब्याए माली गाई ब्याए, हेर बुढो भयो हेर बुढो भयो, गोठलै मैले गर्छु बरी लहै लहै उहाँ। एउटा यो टुक्का थियो, यो आटोको दरको थियो। फसीबरीलाईमा टक्क मिठो खाउँ खाउँ लाग्छ बनाउनै जानिन, भान्साको काम सिक्न मैले कहिले मानिन, भान्से बन्न धाइन मिठो खान पाइन, स्वाट्टै माइले स्वाट्टै माइले माइत दौडी लौन म त फसेबरी ल है, यो भन्ने यो थियो। भुल्के चौरमा लेककी काइँली हेर्छिन् भुल्के चौर सरर, मुख्यारे कान्छी लाउँछिन् रातो साडी फरर, बुढारे राइली दङ्ग तिजका गीत गाउनलाई, गैरारे जेठी मख झम्केर नाच्नलाई, अनि नाच्न आउँछन् अनि नाच्न आउँछन् भुल्के चौर माहु माहु हाँ, यो थियो भुल्के चौरको। अनि अहिले पछिल्लो समय पुन्टे भुँडी, तिजैका खाजा मिठा चिल तिजैका मुखै मिठा चिल्ला खाजा सरप्प, पुन्टे भुँडी भर्छु मैले घिउले चरप्प, यो टाइपको अलि लय कता कता गयो होइन। यो यिनी अलिकति सन्देशमूलक मैले शब्द मलाई दिने प्रयास गर्छु। लय त सामान्य नै हुन्छ
अब चाहिँ के छ यहाँको योजना? जस्तै कलाकारिता क्षेत्रमा पनि लागिरहनु भएको छ, अब गीतहरू निकाल्ने हो कि के छ तपाईँको थप योजना चाहिँ के छ?
होइन। मैले त गीत त सबै आफ्नै खर्चमा 1 लाख 1.5 लाख कति भइरहेछ, मलाई कसैबाट मैले ऋण पनि माग्दिनँ होइन। अब मागेको यसो एक दुईवटा सहकारी खेल्दा त्यो ल्यायो नि 10-20 हजार भन्ने माग्ने कुरो, ब्याजै तिर्ने कुरो छुट्टै छ। तर स्टेजमा जाने माइक समाउने र आफ्नै खर्चमा चाहिँ नि मैले अहिलेसम्म गरिरहेको छु, यही नै गरिरहन्छु भन्ने आशा छ होइन। र अब गीतहरू समसामयिक निकाल्नुहोस् पनि भनिराख्नुहुन्छ दर्शकहरूले, हेरौँ त्यतातिर पनि छ। अब स्टेजका कार्यक्रमहरू यताउता नै हो हाम्रो कमाइको आर्जन त होइन, गीत त गर्ने। अब मलाई फिल्महरू पनि पछिल्लो समय गरेँ मैले, जस्तो सुब्बा साहब गरेँ, मन्जरी गरेँ होइन। अहिले पनि आइरहेको थिएँ दुई चारवटा, तर म धेरै समय बाहिर बस्नु पर्यो होइन, त्यसले गर्दा समय दिन सक्दिनँ भन्ने भएर मैले गरिनँ। रहर छ, धेरै गरौँ भन्ने रहर छ। अलिकति बाटो पनि खैको आफै भेटाइदो रहन्छ साथीभाइहरूले, लौ यसो गरौँ भन्ने नाइ भनिन्न। गर्ने इच्छा धेरै छन्, यो गर्नुहोस् भयो भने मलाई कमेन्ट दियो मैले त्यही गर्छु भन्ने लाग्छ क्या, त्यस्तो हुन्छ।
ठिक छ। ल अन्त्यमा अब तपाईँको जुन माइला भएकै भोइसमा हाम्रो जुन विकास मिडिया हेरेर बस्नुहुने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब के भनौँ र चाहिन्छ गरेर उहाँदेखि नाति नातिनाहरू यहाँ आएर विकास मिडियाको हेर यो बुम समातेर उता क्यामेरा खिचेर अरू चाहिँ फुलबारीदेखि लिएर कृष्ण खनालज्यू कुरोकै हो नि त एउटा। यसरी चाहिँ नि आएर दुखम सुखम मलाई बोल्ने मौका दिनुभयो। धेरै छन् अनगिन्ती पाकेका त्यस्ता शब्दहरू त कति छन् कति छन्, हजुरहरूले अझै थुत्दिए हुन्थ्यो भन्ने लागिरहेको थियो। यिनी त मैले अलिकति यसो यसो टुक्क टुक्क दिएको मात्रै भयो। धेरै कुरा सिक्न छ मैले, केही पनि यो भर्याङ त बल्ल देखेको छु। यो भर्याङमा हिँड्न, पार गर्न, त्यसपछि माथि गएर अझै चाहिँ नि धेरै चेतनशील कुराहरू लिन, चेतना छर्न धेरै कामहरू बाँकी छन्, धेरै कर्महरू गर्न छ। कर्मशील समाजमा कर्तव्यको तेल बिना विकासको रेल चल्दैन, त्यो कर्तव्य गर्न धेरै बाँकी छ, तर सिक्दैछु। तपाईँहरूले मलाई त्यो योग्य देख्नुभयो, आज विकास मिडियाले आएर मलाई यसरी सम्झिदिनु भयो, अति धन्यवाद छ विकास मिडिया, हाम्रो विकास पराजुलीज्यू, त्यस्तै सोध्नुभयो पत्रकार कृष्ण खनालज्यू लगायत समस्त हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद छ। यस्तै गरेर समाजलाई सुसूचित गर्ने र समाजमा छुट्टै खालको चाहिँ आयाम हुने खालको त्यस्ता कुराहरू, त्यस्ता व्यक्तित्वहरूलाई हजुरहरूले यो मिडिया मार्फत यसरी अन्तर्वार्ता मार्फत एउटा ल्याउनु होला। यही नै हो, अब यसरी चल्दै जाओस्, तपाईँहरूलाई शुभकामना छ। आइदिनु भयो, म दुखीको झुपडीमा आएर सम्झिदिनु भयो, खुसी लागेको छ।
हस्, धन्यवाद। दर्शकवृन्द, त्यतिखेर हामी एउटा सङ्घर्षको प्रतिमूर्ति पनि भन्न हामी रुचाउँछौँ, कलाकार विष्णुजी पाण्डे माइलाबासँग हामी कुराकानी गऱ्यौँ। यो अन्तर्वार्ता यहाँलाई कस्तो लाग्यो? हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट अथवा सेयर गर्न नभुल्नुहोला। क्यामेरामा साथ दिने विकास पराजुलीसँगै म कृष्ण खनाल पनि ओझेलिन्छु। नमस्कार।
समाचार, मनोरञ्जन र नयाँ नयाँ प्रतिभाका लागि विकास मिडियालाई हेर्दै गर्नुहोला। धन्यवाद।